छमछमी नाचौन भुलेर पिर, कसले पो देख्छ र मान्छेको तकदिर। छमछमी नाचौन भुलेर पिर, कसले पो देख्छ र मान्छेको तकदिर। माया भन्ने शब्द चाहिँ एउटा सृष्टिको लागि जोड्ने आधार हो, सृष्टि बचाउनको लागि जोड्ने आधार हो जस्तो लाग्छ मलाई।
किनभने मानिसहरू टाढा टाढा गए पनि यस्तो यो हाम्रो चाडपर्वतिर आउनुपर्छ, भेट्नुपर्छ भन्ने त्यही नै माया हो जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ?
त्यो सद्भाव हो। माया एउटा परिवारलाई जोडेर राख्ने एउटा सद्भावना हो। त्यो सद्भावना नै माया भनेर हामीले संज्ञा दिन्छौँ। बाल्यकाल चाहिँ मेरो धेरै सङ्घर्षमा बित्यो। बाल्यकाल मेरो मुवा चाहिँ मुटुको रोगी हुनुहुन्थ्यो। त्यस कारणले मुवालाई चाहिँ हामी छोराछोरी धेरैजना, मेरो बुवा आर्मी हुनुहुन्थ्यो। त्यस कारणले मुवालाई चाहिँ मुटुको रोग भएको कारणले धेरै 24 घन्टासम्म बेहोस हुने त्यस्तो अवस्था हुन्थ्यो। र त्यो अवस्थामा हामीले पढ्ने अवस्थामा, स्कुल कलेज जाने अवस्थामा धेरै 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 नै सङ्घर्ष गर्नु पर्यो। त पाइएन आउन, पाइएन आउन, कोरोनाले भइरहेछ लकडाउन। तिज आयो सम्झायो माइती घर, है तिज आयो सम्झायो माइती घर।
त्यो टाइममा नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज हामीले तपाईँहरूमाझ गायिका पछिल्लो समयमा निकै दर्जनौँ गीत निकाल्न सफल भएकी गायिका सुमित्रा गौतमलाई लिएर आएका छौँ। हामी ढिलो नगरिकन उहाँलाई सिधै स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
पछिल्लो समयमा बजारमा तपाईँको धेरै गीतहरू आए। अहिले तिजको लागि भनेर तपाईँले नयाँ छमछम नाचौँ न त भन्ने गीत पनि निकाल्नुभयो। यो गीतको सार के छ, भाव के छ र यो गीतमा नाच्न पर्ने गीत कस्तो बनाउनु भएको छ हजुरले?
यो गीतमा चाहिँ हाम्रो समाजको तिजको मौलिकता बोकेको गीत छ र महिला दिदीबहिनीहरूले आफ्नो स्वामीज्यूलाई, आफ्ना साथीभाइ सङ्गीहरूलाई बताएका कुराहरू, आफ्ना सुख दुःख भुलेर छमछम नाचौँ न त एक दिन भए पनि भन्ने टाइपको र भड्किलो तिजलाई चाहिँ एउटा सन्देश पनि दिएको छ। र
पछिल्लो समयमा यस्ता तिजका गीतहरू एकदम छाडापन देखिएको छ। यो गीतमा छाडापन देखिँदैन, तपाईँले किन राम्रो शब्दहरू बनाउनु भएको छ। यो अहिले छाडा प्रविधि चलिरहेको उसमा तपाईँले यो शब्दहरू राम्रो बनाउँदाखेरि यो गीत चल्ला जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
मैले चाहिँ अब यो छाडा भन्दा पनि अहिले समाजले त्यस्तै खालको हामीले जस्तो पस्क्यौँ उहाँहरूले त्यस्तै रुचाइदिनु भयो र एउटा कमर्सियल हिसाबले चाहिँ त्यस्तो गीतहरू बनाइएको देखिन्छ। मलाई चाहिँ कमर्सियल हिसाब भन्दा पनि मैले चाहिँ त्यो लोभ गरेन। मैले आफ्नो तरिकाले चाहिँ समाजलाई केही सन्देश पनि दिनुपर्छ हाम्रो आवाजद्वारा भन्ने हिसाबले यो गीतमा चाहिँ एउटा नसा विरुद्ध एउटा आवाज उठाएको छु। र यो चाहिँ अहिले महिलाहरूले नसा गर्नु होइन, महिलाहरूले चाहिँ खान हुन्न भन्ने कुरा म मान्दिनँ, तर भने हामीले जस्तो संस्कार पस्क्यौँ हाम्रा सन्ततिहरूले त्यस्तै संस्कार आर्जन गर्नुहुन्छ। त्यस कारणले हामी सही ठाउँमा बस्यौँ भने बल्ल हाम्रा सन्ततिहरू पनि सही मार्गमा हिँड्छन्। हामी चाहिँ मनमानी गर्ने, छोराछोरीले चाहिँ नबिग्रियोस्, नसा नगरोस्, ड्रग्स नखाओस् भन्ने चाहन्छौँ, तर उनीहरूले चाहिँ हामीबाटै सिकिरहेको हुन्छ र घर नै पहिलो पाठशाला बन्न जान्छ। त्यस कारणले हामी बुवा आमाले चाहिँ आफूलाई सुधार्नुपर्छ, आफू चाहिँ सही ठाउँमा बस्नुपर्छ।
यसो गरौँ न, पहिला दर्शकहरूलाई गीतबाटै हामी जाउँ न। तपाईँको अहिले आएको नयाँ गीत दर्शकहरूलाई थोरै सुनाइदिनु न।
हुन्छ। कसलाई के थाहा हुन्छ बरै जिन्दगीको खेल, आउन सँगै नाचौँ बरै भेट भएको बेला। कसलाई के थाहा हुन्छ बरै जिन्दगीको खेल, आउन सँगै नाचौँ बरै भेट भएको बेला। आउन सँगै नाचौँ बरै भेट भएको बेला। छमछमी नाचौँ भुलेर पिर, कसले पो देख्छ र मान्छेको तकदिर।
छमछमी नाचौन भुलेर पिर, कसले पो देख्छ र मान्छेको तकदिर, कसले पो देख्छ र मान्छेको तकदिर।
साँच्चै नै मानिसको तकदिर त कसैले लेखेको पनि हुँदैन, देखेको पनि हुँदैन। गीतलाई कस्तो टुक्का ठ्याक्क मिलाएर लेख्नुभएको छ हजुरले, आफ्नै लेखन आफ्नै हजुरको होइन?
यो चाहिँ मेरो श्रीमानले लेख्नुभएको हो र हामी सहमतिमै उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ।
हजुरलाई यो क्षेत्रमा लाग्दाखेरि अब हामी थोरै बाल्यकालतिर पनि जाउँ, यो क्षेत्रमा लागिरहँदा र बाल्यकालको अवस्थाबाट यहाँसम्म गुज्रिँदा छ नि, कति सङ्घर्षवान छ र अझै त्यसमा जोड दिनुहोस्, नयाँ कलाकारहरू आउँदाखेरि कतिको टाइटली छ, कतिको गाह्रो छ नयाँ कलाकारहरूलाई, त्यो पनि थोरै बताइदिनु न।
हजुर, सङ्गीतको क्षेत्रमा,
सङ्गीतको क्षेत्र र कलाकारिता दुइटै,
कलाकारीको क्षेत्रमा नेपालमा चाहिँ कला क्षेत्रमा खासै सङ्घर्ष धेरै नै छ। त्यस्तो सुविधा सरकारले दिनुभएको छैन। सरकारसँग पनि हामी यो अपिल गर्न चाहन्छौँ कि कला कर्मीहरूलाई चाहिँ विशेषता दियोस्, केही हेर्नुहोस् सरकारले पनि भन्न चाहन्छौँ। किनभने धेरै नै सङ्घर्ष गर्नुपर्ने, आफ्नो व्यक्तिगत तर्फबाट धेरै मेहनत गर्नुपर्ने हुन्छ र कला भन्ने बित्तिकै चाहिँ सङ्घर्ष हुन्छ कलामा धेरै नै। देख्दा हामीले गायन क्षेत्र होस्, नृत्य क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि कला क्षेत्रमा चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
जसले सङ्घर्ष गर्छ ऊ कलाकारितामा सफलता हुन्छ भन्छन् नि, के सत्यता हो?
त्यो चाहिँ हो, त्यो चाहिँ मेहनत गरिराख्यो भने अब अवश्य नै एक दिन न एक दिन सफलता प्राप्त हुन्छ। म पनि सफल भएँ भन्न त चाहेन, तर पनि मेरो सङ्घर्ष पनि अझै पनि जारी छ। विगत एक दशकदेखि नै म यो सङ्गीत सिक्दै आइरहेको छु, अहिले पनि सिक्ने क्रममै छु अझै पनि। र अब सिकाउन सक्ने क्षमता बोकेर मात्रै म बाहिर निस्किन्छु भन्ने मेरो इच्छा थियो। त्यो इच्छा अब पुरा हुँदैछ। म
तर हाम्रो नेपालको यो कलाकारिता क्षेत्रमा चाहिँ बुबा कलाकार भयो भने छोरालाई त्यहीँबाट लगानी गर्ने, छोरालाई हिरो बनाउने प्रविधि धेरै देखिन्छ अहिले। तपाईँको परिवारमा कोही कलाकारितामा कोही भिजेका मान्छेहरू कोही थिए र तपाईँ कलाकारितामा लाग्नुभयो?
त्यस्तो चाहिँ कोही पनि छैन खासै। हाम्रो घर परिवारमा चाहिँ एउटा सङ्गीतको माहौल छ। मम्मी, मेरो मुवा एकदमै र मतलब सङ्गीत मन पराउने। त्यसपछि त्यही भएरै होला सायद मेरो ठुलो भाइ हुनुहुन्छ, डिएसपी हुनुहुन्छ सशस्त्रमा। उहाँ पनि विगत 5-6 वर्ष अगाडि एकदमै मिडियामा छाउनु भएको व्यक्ति हुनुहुन्छ। दिपकको
उहाँको गीतहरू त बजारमा हिट पनि छन्।
एकदमै उहाँ भाइरल हुनुहुन्छ। दिपक कोइराला भनेपछि सबैले चिन्नुहुन्छ र उहाँ चाहिँ दसैँको गीतहरू बढी लिएर आउनुहुन्छ उहाँले।
उहाँको गीत चाहिँ ठ्याक्कै तपाईँले गाइदिनु न थोरै।
उहाँले चाहिँ दसैँमा घर आउन पाइएन भन्ने विषयमा बढी बनाउनुहुन्थ्यो।
भन्नाले यो दसैँमा म घर आइन यही गीत हो र?
यही हो, यो दसैँमा म घर आइन, अनि धानकै बाला झुलाउला, मायालाई भुलाउला, यस्तो टाइपको धानकै बाला झुलाउला भन्ने गीतमा चाहिँ उहाँले शब्द राखेर दसैँका गीतहरू बनाउनु।
विशेष गरेर तपाईँ भजन कीर्तनतिर नै अलिक बढी हुनुहुन्छ र तिजको गीतहरू पनि वर्षै पछि निकाल्नु भएको छ।
हजुर,
यो जोस जाँगर तपाईँलाई कसरी आउँछ क्या? सकिन्छ वर्षको एउटा गीत निकाल्न निकै गाह्रो पनि हुन्छ होइन, त्यहाँमाथि गीत निकाल्न त ठुलो कुरा भएन, त्यसलाई शब्द सङ्गीत त्यसलाई धेरै कुराहरू चाहिन्छ, मिलाउनु पर्छ। यो कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
होइन वर्ष अनि गीतहरू त मैले वर्षमा अरू पनि गीतहरू निकालिरहेको हुन्छु, तर भिडियो बनाएर यो तिजको गीतलाई विशेषता चाहिँ मैले वर्षमा एकपटक अलिक विशेष नै गरिरहेको हुन्छु। भजन भन्नाले चाहिँ म बच्चैदेखि आध्यात्मिक क्षेत्रमा छु। त्यो भएको हुनाले मलाई अध्यात्म असाध्यै राम्रो लाग्छ, गर्न रुचाउँछु। ध्यान साधना, जप तपका कर्महरू र भजन चाहिँ मलाई अति मनपर्छ। अरू गाउन जति मलाई रस हुन्छ, तर भजनमा चाहिँ मलाई मेरो तन मन आत्मा सबै नै त्यसमा समर्पित हुन्छ। भजन गाउनमा चाहिँ भजनमा म अति रमाउँछु।
भजन ठ्याक्कै अब गाउनुपर्छ, अब हामी संस्कृतितिर लाग्नुपर्छ भनेर तपाईँलाई कुन उमेरदेखि चाहिँ जोस चढ्यो जस्तो?
म त लगभग 17-18 वर्षको उमेरदेखि नै भन्नुपर्छ।
17-18 वर्षमा जोस आयो तपाईँलाई?
हजुर, बच्चैदेखि हो म धर्म कर्ममा लाग्ने चाहिँ, तर ध्यान साधना, अध्यात्म, योग भनेर चाहिँ 17 वर्षको उमेरदेखि।
अनि भजन कीर्तनतिर लागिरहेको मान्छे अब होइन, अब हामी त तिजको गीत पनि निकाल्नुपर्छ भनेर ठ्याक्कै तपाईँ लाग्नुभयो। तिजका गीतहरू पनि थुप्रो छ तपाईँको, जस्तै सम्झायो माइती घर होइन, यस्तै अर्को हाम्रो स्वामीज्यूले वाउ भन्ने छन्, यस्तै यस्तै अहिले फेरि नयाँ गीत आइसकेको छ बजारमा तपाईँको छमछम नाचौँ न भन्ने आएको छ।
हजुर,
यस्तो गीतहरू निकालिरहँदा तपाईँलाई जोस सागर भित्री रूपमा चाहिँ कसरी आउँछ र गीत अब लेख्नुपर्छ भनेर मनसाय कसरी बनाउनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने यो समाजमा जुन हाम्रो मौलिकता बोकेको हुन्छ नि एउटा कुनै पनि चाडपर्वले, त्यो मौलिकता अलिकति बिग्रेको अवस्था आउँदा चाहिँ मलाई दुःख लाग्छ। अनि त्यो हुँदा चाहिँ होइन यस्तो चाहिँ ठिक हुँदैन भन्ने हिसाबले पनि मलाई आफ्नो तरिकाले मेरो मौलिकता मैले बचाउनु पर्छ भन्ने हिसाबले पनि म मौलिकता बच्ने हिसाबका गीतहरू बनाउँछु। मलाई त्यो मतलब समाजलाई अरू अर्थ लाग्ने हिसाबले गीतहरू बनाएर पैसा कमाउनु भन्दा पनि मैले सन्देश दिनु चाहिँ राम्रो हो जस्तो, ठिक हो जस्तो लाग्छ।
हाम्रो दर्शकलाई थोरै अल्छ्याए जस्तो छ, तपाईँले थोरै गीत गाएर सुनाइदिनु, हाम्रो सम्झायो माइती घर भन्ने गीत गाएर सुनाइदिनु दर्शकलाई।
यसपालि त पाइएन आउन, पाइएन आउन, कोरोनाले भइरहेछ लकडाउन, तिज आयो सम्झायो माइती घर, है तिज आयो सम्झायो माइती घर।
त्यो टाइममा चाहिँ तपाईँ माइत जानुभएको भएन साँच्ची?
त्यो टाइममा माइत, मेरो माइत त नजिकै थियो, त्यही पनि कस्तो भने अब कोरोना लाग्छ, गाडी चढ्नु हुँदैन, अब यस्तो बाहिर निस्किनु हुँदैन, लकडाउनको बेलामा भिडभाड हुन हुँदैन भन्ने टाइपको थियो। अनि कति दिदीबहिनीहरू माइत जान त इच्छा थियो, के गर्नु कोरोनाको कारणले जानु पाइएन भनेर सबैजना माइत जान नपाएर आफ्नै घरमा बस्नुभएको थियो।
त्यतिखेर परिवार आमा बुवालाई मिस गर्नुभयो भनेपछि
त्यो बेलामा मैले असाध्यै नै म बुवा मुवालाई
तपाईँलाई माया के लाग्छ? माया भन्ने शब्द छ नि, यो के लाग्छ तपाईँलाई?
माया भन्ने शब्द चाहिँ एउटा सृष्टिको लागि जोड्ने आधार हो, सृष्टि बचाउनको लागि जोड्ने आधार हो जस्तो लाग्छ मलाई।
किनभने मानिसहरू टाढा टाढा गए पनि यस्तो यो हाम्रो चाडपर्वतिर आउनुपर्छ, भेट्नुपर्छ भन्ने त्यही नै माया हो जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ?
त्यो सद्भाव हो, माया एउटा परिवारलाई जोडेर राख्ने एउटा सद्भावना हो। त्यो सद्भावना नै माया भनेर हामीले संज्ञा दिन्छौँ। माया सकारात्मक भयो भने त्यसले सृष्टि रचाउँछ र दुराचार भयो भने चाहिँ त्यसले असर पनि गर्छ।
हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँको थोरै बाल्यकालतिर जाउँ न हामी। बाल्यकालको अवस्था कस्तो थियो तपाईँको, थोरै बताइदिनु दर्शकहरूलाई।
बाल्यकाल चाहिँ मेरो धेरै सङ्घर्षमा बित्यो। बाल्यकाल मेरो मुवा चाहिँ मुटुको रोगी हुनुहुन्थ्यो, त्यस कारणले मुवालाई चाहिँ हामी छोराछोरी धेरैजना, मेरो बुवा आर्मी हुनुहुन्थ्यो, त्यस कारणले मुवालाई चाहिँ मुटुको रोग भएको कारणले धेरै 24 घन्टासम्म बेहोस हुने त्यस्तो अवस्था हुन्थ्यो। र त्यो अवस्थामा हामीले पढ्ने अवस्थामा, स्कुल कलेज जाने अवस्थामा धेरै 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 नै सङ्घर्ष गर्नुपऱ्यो। र बाल्य अवस्थामा आफ्ना इच्छा आकाङ्क्षाहरू मार्नुपर्ने पनि अवस्था थिए, कतिपय इच्छा आकाङ्क्षाहरू आफ्नो।
आज इच्छा आकाङ्क्षा मारेर सुमित्रा गौतम यहाँ हुनुहुन्छ।
हजुर, इच्छा आकाङ्क्षा बच्चा बेलामा गर्न नपाएको चिज अहिले आएर म गर्दैछु।
यहाँ आइरहँदा तपाईँलाई आफैलाई अहिले अचम्म लाग्दैन म कुन अवस्थामा थिएँ र अहिले यो अवस्थामा आइपुगेँ, गायककार बने, म गायिका बने, अलिकति छुट्टै उ लाग्दैन हजुरलाई? सङ्घर्ष कति गरेँ भन्ने कुराहरू सम्झिनुहुन्छ कहिलेकाहीँ?
सङ्घर्ष सम्झिन्छु, परिवारबाट पनि सङ्घर्ष हुन्छ आफ्नो इच्छा पुरा गर्नको लागि भनेपछि होइन, तर
परिवारबाट कतिको सपोर्ट छ हजुरलाई?
परिवारबाट मलाई धेरै सपोर्ट छ, त्यही भएर म यो ठाउँमा छु।
हुन त उहाँ आफ्नै श्रीमानले नै गीत लेखिदिनुहुन्छ हजुरलाई होइन?
हजुर, मेरो इच्छा म खुसी होस् भन्ने चाहनुहुन्छ उहाँले एकदमै, किनभने हामी
आफै हुन्छ। हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
जाँदा जाँदै दर्शकलाई एउटा तपाईँको स्वामीज्यूले वाउ भन्ने छन् भन्ने गीत थोरै सुनाइदिनु, हामी बिदा हुन्छौँ। अनि
सिन्दुर चुरा टिका पोते लगाउँदा चिटिक्कै, सिन्दुर चुरा टिका पोते लगाउँदा चिटिक्कै, स्वामीजीले वाउ भनेछन् देख्ने बित्तिकै, हे स्वामीजीले वाउ भनेछन् देख्ने बित्तिकै, मायालुले वाउ भनेछन् देख्ने बित्तिकै। यो टाइपको हामी तिनजना मिलेर गरेका थियौँ यो गीत चाहिँ। हिरा माया वाइबा, बसन्ती लामा र म सुमित्रा गौतम तिनजना मिलेर यो गीत बनाएको थियौँ। त्यो पनि धेरै राम्रो माया गर्नुभएको थियो दर्शकबिनहरूले।
अब जाँदा जाँदै दर्शकलाई तपाईँको आएको नयाँ गीत छ तिजको, ठ्याक्कै गीत पनि गाइदिनु र हजुरले बिदाई पनि भनिदिनुहोस् र कुन च्यानलमा हाल्नु भएको छ दर्शकहरूलाई जानकारी पनि दिनु न।
हजुर। ए यही हाम्रो रीतिरिवाज, यही हाम्रो संस्कृति, यति राम्रो चाडपर्वमा नमिसाउँ है विकृति। यही हाम्रो रीतिरिवाज, यही हाम्रो संस्कृति, यति राम्रो चाडपर्वमा नमिसाउँ है विकृति, यति राम्रो चाडपर्वमा नमिसाउँ है विकृति। छमछमी नाचौँ न भुलेर पिर, कसले पो देख्छ र मान्छेको तकदिर। छमछमी नाचौँ न भुलेर पिर, कसले पो देख्छ र मान्छेको तकदिर, कसले पो देख्छ र मान्छेको तकदिर। यो गीत चाहिँ मैले सुमित्रा गौतम अफिसियल आफ्नै च्यानलमा, नयाँ च्यानल, बिल्कुलै नयाँ खोलेर मेरो गीत मैले आफ्नै च्यानलमा अपलोड गरेको छु।